उहाँको काम आदरको योग्य र महामहिमायुक्त हुन्छ र उहाँको धार्मिकता सदा रहिरहन्छ।
सुनको सडक छ पिताको घरमा, मेरे जीवनका सहारा मेरे जीवनका।
आनन्दित छौँ, खुसी छौँ नि? हुन्छ, हामी यो गीतलाई हामी गाउँदै हामी पिताको घरमा आएका छौँ। हामी पिताकै गीतलाई हामी गाउँदै प्रभुलाई महिमा दिनेछौँ।
सुनको सडक छ पिताको घरमा, पिताको घरमा, पिताको घरमा। सुनको सडक छ पिताको घरमा, जहाँ आनन्द आनन्द छ, जहाँ आनन्द आनन्द छ। हामी जानेछौँ, हामी जानेछौँ पिताको घरमा, पिताको घरमा, पिताको घरमा। हामी जानेछौँ पिताको घरमा, जहाँ आनन्द आनन्द छ, त्यहाँ आनन्द आनन्द छ। प्रार्थना गर्नेछौँ, प्रार्थना गर्नेछौँ पिताको घरमा, पिताको घरमा, पिताको घरमा। प्रार्थना गर्नेछौँ पिताको घरमा, त्यहाँ आनन्द आनन्द छ, त्यहाँ आनन्द आनन्द छ। वचन सुन्नेछौँ, वचन सुन्नेछौँ पिताको घरमा, पिताको घरमा, पिताको घरमा। वचन सुन्नेछौँ पिताको घरमा, जहाँ आनन्द आनन्द छ, त्यहाँ आनन्द आनन्द छ। शान्ति पाउनेछौँ, शान्ति पाउनेछौँ पिताको घरमा, पिताको घरमा, पिताको घरमा। शान्ति पाउनेछौँ पिताको घरमा, जहाँ आनन्द आनन्द छ, त्यहाँ आनन्द आनन्द छ। हामी बस्नेछौँ, हामी बस्नेछौँ पिताको घरमा, पिताको घरमा, पिताको घरमा। हामी बस्नेछौँ पिताको घरमा, जहाँ आनन्द आनन्द छ, आनन्द आनन्द छ। हामी भेट्नेछौँ, हामी भेट्नेछौँ पिताको घरमा, पिताको घरमा, पिताको घरमा। हामी भेट्नेछौँ पिताको घरमा, जहाँ आनन्द आनन्द छ, त्यहाँ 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 आनन्द आनन्द छ, त्यहाँ
आनन्द छ,
हालेलुया।
त्यहाँ आनन्द छ,
Yes, Lord.
त्यहाँ आनन्द छ, त्यहाँ।
हाम्रो स्थानमा हामी बस्नेछौँ। यो समय महिमा भएको होस्। पिताको घरमा के छ अरे? आनन्द छ। अझै के छ? शान्ति छ। रुनु पर्दैन, भोक लाग्दैन, प्यास लाग्दैन। पिताको घरमा शान्ति आनन्द छ। अन्त यो एउटा के भन्छ, पिताको घर भन्ने नाम एउटा दिएको छ। अन्त यहाँ पनि तपाईँलाई के लाग्दैछ? अशान्ति लाग्दैछ, दुःख लाग्दैछ, निराश हुनुहुन्छ, हताश हुनुहुन्छ? छैन नि। पिताको घरमा हामी आएको छौँ। हामी त्यही लागि हामी गाउँदाखेरि सबैलाई म हेरिरहेको थिएँ, पिताको घर भने पिताको घर जानेछौँ भन्ने गीत गाइरहेको थियो, तर अँध्यारो मुख लगाएर गीत गाइरहेको थियो। पिताको घर जाँदा के हामी खुसी भएर जानु पर्दैन? हामी त्यो मुकुटलाई लिन जाँदाखेरि हामी खुसी साथ जानुपर्ने नि। हामी सबै अँध्यारो मुख लगाएर निराश बसेर शान्ति खुसी छ भन्दै निराश बसिरहेको थियो। पिताको घरमा हाम्रो लागि शान्ति छ, खुसी छ, आनन्द छ। हामीले त्यो गीत गाउँदा जहिले पनि हामी गीत गाउँछौँ, त्यो गीत गाउँदा हामी एकदम खुसी साथ हृदयभित्रबाट हामी आनन्दित भएर हामी गीत गाउनु पर्दछ। आमेन, हालेलुया। हुन्छ, हामी आजको दिनमा, आजको यो सङ्गतिमा हामी आएको छौँ। अन्त हाम्रो यहाँ नेपालकोहरू हामी सन्डे हामी के भन्छ विश्राम दिनलाई हामी मान्दछौँ। अन्त आजको दिनमा हामीले परमेश्वरको भवनमा आएर हामीले प्रभुलाई प्रशंसा दिइरहेको छौँ। हामी तपाईँहरूलाई हाम्रो चर्चमा, हाम्रो पिताको घरमा हामी सबैजना हामी आफ्नै लागि ताली बजाएर हामी स्वागत गर्नेछौँ आजको दिनमा। हुन्छ, प्रभुलाई महिमा भएको होस्। हामी पहिला त हामी पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई हाम्रो हात हाम्रो बिचमा हामी स्वागत गर्नेछौँ। हुन्छ, हामी यस समय हाम्रो स्थानमा हाम्रो बाइबल लिएर हामी खडा हुनेछौँ। हामी भजन सङ्ग्रह पाठमा हामी जानेछौँ। हामी सबैजना खडा हुनेछौँ। हामी स्थान तपाईँ अगाडि आइदिनुहोस्।
तपाईहरुले मसित खोल्नुहोस् भजन सङ्ग्रह 111, भजन सङ्ग्रह 111। म त्यसको 1 पढ्नेछु, तपाईहरु 2 पढ्नुहोस्। म त्यसको 3 पढ्नेछु, तपाईहरु 4 पढ्नुहोस्। त्यसरी नै पालै पछि गर्दै हामी सबैजना पढ्नेछौँ र लास्टमा 10 हामी सबैजना पढ्नेछौँ। सबैजनाले पाउनुभयो। परमप्रभुको महत्व र उदारता। परमप्रभुको प्रशंसा गर, मेरो पुरा हृदयले सोझा मानिसहरूको सभा र समुदायमा म परमप्रभुमा धन्यवाद चढाउनेछु। उहाँको काम आदरको योग्य र महामहिमायुक्त हुन्छ र उहाँको धार्मिकता सदा रहिरहन्छ। उहाँसँग डराउनेहरूलाई उहाँले भोजन दिनुभएको छ। उहाँले सधैँ आफ्नो करारको सम्झना राख्नुहुन्छ। सत्य र इन्साफ उहाँका बाहुलीका कामहरू हुन्। उहाँका सबै आदेश पक्का हुन्छन्। उहाँले आफ्ना प्रजाहरूका निम्ति मुक्ति पठाउनु भएको छ। उहाँले आफ्नो करारको हुकुम सदाको निम्ति ठहराउनु भएको छ। उहाँको नाउँ पवित्र र भययोग्य छ। माने ज्ञानको सुरु हो। उहाँको आज्ञा मान्नेहरू सबैको असल समझ हुन्छ। उहाँको प्रशंसा सधैँभरि रहिरहन्छ। आमेन।
भजन सङ्ग्रह पाठमा परमेश्वरले आशिष दिएको होस्। अन्त भजन सङ्ग्रह पाठ गरिदिने हाम्रो बहिनीलाई पनि परमेश्वरले धेरै आशिष दिएको होस्। हामी समय हामी बाइबल क्लोज गर्नेछौँ। बाइबल हामी मुनि राख्नेछौँ। हामी यो समय आराधनामा हामी जानेछौँ। छोटो आराधना, आजको सङ्गतिको आराधनामा हामी जानेछौँ। हुन्छ, हाम्रो आँखाहरू बन्द गर्नेछौँ। यो समय हाम्रो आँखाहरू बन्द गरेर हाम्रो आत्माको आँखालाई हामी यो समय खोल्नेछौँ, हाम्रो हृदयहरू खोल्नेछौँ। यो दिनहरूमा परमेश्वरले एकदमै भक्ति साथ हृदयबाट आराधना गर्ने मान्छे खोजिरहेको छ परमेश्वरले। आजको दिनमा, आजको समयमा चाहिँ तपाईँ बनिनुहोस् त्यो मान्छे, त्यो व्यक्ति तपाईँ बनिनुहोस्। परमेश्वरले हृदयबाट आराधना दिने। आफूलाई जबसम्म तपाईँले नम्र बनाउनु हुँदैन, जबसम्म तपाईँले आफूलाई आफ्नो जीवनमा भएको हरेक कुरो त्याग्नु हुँदैन, तपाईँको जीवनमा भएको घमण्ड, तपाईँको जीवनमा भएको रिस, तपाईँको जीवनमा भएको त्यो सबै घिनलाग्दो कुरो जबसम्म तपाईँले त्याग्नु हुँदैन, तबसम्म परमेश्वरले तपाईँको आराधनालाई ग्रहण गर्न सक्नुहुन्न। त्यही लागि आफूलाई यो समय तयार बनाउनुहोस्। साँचो हृदयले परमेश्वरलाई आराधना दिनुहोस्। साँचो मनले परमेश्वरलाई आराधना दिनुहोस्। उहाँलाई भक्ति साथ परमेश्वरलाई आराधना दिनुहोस्। हाम्रो मुखहरू खोल्दै हाम्रो शब्दहरूमा परमेश्वरलाई हामी यो समय आराधना दिनेछौँ। तपाईँलाई जस्तो रूपमा अगुवाई हुँदैछ, तपाईँ जसरी जान्दैछ त्यो अनुसार परमेश्वरलाई आराधना दिनुहोस् यो समय।
तेरी स्तुति मैं करूं, आराधना करूं, दिल से, दिल से। खुशी और गम में साथ तेरा, प्रणम और अंत में नाम तेरा। खुशी और गम में साथ तेरा, प्रणम और अंत में नाम तेरा। मेरे जीवन का सहारा तू, मेरे जीवन का सहारा तू, हे प्रभु तू ही तू। तेरी स्तुति मैं करूं, आराधना करूं, दिल से, दिल से। तेरी स्तुति मैं करूं, आराधना करूं, दिल से, दिल से। तेरी स्तुति मैं करूं, आराधना करूं, दिल से, दिल से।
हामी यो समय सबैजना घोडामा हामी जानेछौँ। हामी आफू आफूलाई नम्र बनाउनेछौँ यो समय प्रभुको हजुरीमा, प्रभुको चरणमा। यो समय हामी परमेश्वरको भवनमा आएका छौँ। यो क्रुसको भेदीमा आफू आफूलाई नम्र बनाउनुहोस्। तपाईँको जीवनमा भएको हरेक घमण्ड, अहङ्कार, तपाईँको जीवनमा भएको हरेक थोकलाई तपाईँले यो बेला त्याग्नुहोस्। प्रभुको अगाडि यो समय तपाईँ आउनुहोस्, आफू आफूलाई सरेन्डर बनाउनुहोस्। आफ्नो हृदयबाट यो बेला परमेश्वरलाई भन्नुहोस्। आफ्नो हृदयबाट परमेश्वरलाई भन्नुहोस् यो बेला, प्रभु म तपाईँको नजिक आउँदछु, तपाईँको हजुरीमा आउँदछु, म आफू आफूलाई तपाईँको अगाडि ल्याउँदछु, म जस्तो छु त्यस्तै तपाईँको अगाडि आउँदछु। म आफू आफूलाई खाली गर्दछु, म आफू आफूलाई खाली गर्दछु।
तेरी स्तुति मैं करूं, आराधना करूं, दिल से, दिल से।
तेरी स्तुति मैं करूं,
तेरी स्तुति मैं करूं, आराधना करूं, दिल से, दिल से। मेरी सांसों में तेरा नाम रहे, मेरी सांसों में तेरा नाम रहे, हे प्रभु तू ही तू। तेरी स्तुति मैं आराधना करूं, दिल से, दिल से।
तेरी स्तुति मैं करूं,
तेरी स्तुति मैं करूं, आराधना करूं, से, दिल से। तेरी स्तुति मैं करूं, आराधना करूं, दिल से, दिल से।
यो बेला एउटा कुरोलाई याद गर्नु होला, तपाईँको जीवनमा, तपाईँको हरेक समस्यामा, तपाईँको हरेक सङ्घर्षमा तपाईँ आफू आफूसँग लड्दा पनि तपाईँको हात कहिले प्रभुले तपाईँलाई छोड्नु भएन, तपाईँलाई कहिले त्याग्नु भएन। तपाईँको समस्यासँग, तपाईँको सङ्घर्षसँग प्रभु पनि तपाईँसँग लडिरहेको थियो। हरेक समय प्रभु तपाईँसँग हुनुहुन्थ्यो। तपाईँको जीवनमा हरेक समय परमेश्वरले तपाईँको जीवनमा साथ दिइरहेको थियो। त्यो कुरोलाई नभुल्नु होला, आफू आफूलाई याद गर्नु होला। तपाईँ कति टाढो आइसक्यो, कति टाढो तपाईँ भागिसक्यो, प्रभुको नजरबाट कति अगाडि तपाईँ आइसक्यो, त्यो कुरोलाई याद गर्नुहोस्। आजको समय यो तपाईँको लागि छ, यो दिन तपाईँको लागि छ। आफू आफूलाई प्रभुको अगाडि ल्याउनुहोस्, प्रभुको नजिक आउनुहोस्। फेरि पनि आफ्नो पापलाई, आफ्नो हरेक अधर्मलाई प्रभुको अगाडि ल्याउनुहोस्। प्रभुले तपाईँलाई अँगाल्नुहुन्छ। प्रभु पर्खिरहेको छ तपाईँको लागि। प्रभुले तपाईँलाई अँगाल्नुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ प्रभुले। तपाईँको हरेक जीवनको हरेक कहानीमा प्रभु हुनुहुन्छ। तपाईँको जीवनको हरेक कहानीमा प्रभु हुनुहुन्छ। तपाईँको जीवनको हरेक दुःखमा प्रभु हुनुहुन्छ। तपाईँको जीवनको हरेक त्यो फिक्रीमा प्रभु हुनुहुन्छ। हरेक समय प्रभुले साथ दिनुभएको छ। तपाईँको जीवनको हरेक कहानीमा प्रभु हुनुहुन्छ। धेरैपल्ट तपाईँको जीवनमा तपाईँले भनेको जस्तो नहुँदाखेरि, तपाईँ एक्लो हुँदाखेरि, तपाईँको साथीभाइ परिवारले छोडेर जाँदा पनि, तपाईँलाई त्याग्दाखेरि पनि, त्यो बेला पनि प्रभु यीशु हुनुहुन्थ्यो तपाईँसँग। तर तपाईँ सोच्नुहुन्थ्यो म एक्लो छु, तपाईँ एक्लो आफू आफूलाई फिल गर्नुहुन्थ्यो। तर त्यो बेला प्रभु यीशु हुनुहुन्थ्यो तपाईँसँग। तपाईँको जीवनमा केही नहुँदा पनि परमेश्वर तपाईँसँग थियो। मान्छेले, दुनियाँले तपाईँलाई त्यागेर जाँदा पनि प्रभु तपाईँको जीवनमा थियो। एउटा कुरोलाई याद गर्नु होला, जब तपाईँ रङ डिसिजन, तपाईँको जीवनमा रङ पाइला तपाईँले चाल्नु, तपाईँ त्यो पाइलामा तपाईँ त्याग्दाखेरि त्यो बेला पनि प्रभुले तपाईँलाई बचाएको छ। फर्किनुहोस्, प्रभुको अँगालोमा फर्किनुहोस्, फर्काउनुहोस् आफू आफूलाई। यो समय तपाईँकै लागि छ। फेरि पनि आफ्नो जीवनलाई प्रभुको अगाडि दिनुहोस्।
कुछ नहीं चाहिए खुदा, तू ही तू चाहिए, कुछ नहीं कुछ नहीं चाहिए खुदा, बस तू ही तू चाहिए, बस तू ही तू चाहिए, बस तू ही तू चाहिए। आफ्नो हृदयबाट भन्नुहोस् यो बेला, कुछ नहीं कुछ नहीं चाहिए खुदा, बस तू ही तू चाहिए, कुछ नहीं कुछ नहीं चाहिए खुदा, बस तू ही तू चाहिए। कुछ नहीं कुछ नहीं कुछ नहीं चाहिए खुदा, बस तू ही तू चाहिए, कुछ नहीं कुछ नहीं चाहिए खुदा, बस तू ही तू चाहिए, बस तू ही तू चाहिए, बस तू ही तू चाहिए। मेरा पिता, मैं तेरा बेटा, ये रिश्ता काफी है मुझे। तू मेरा पिता, मैं तेरा बेटा, ये रिश्ता काफी है मुझे। कुछ नहीं कुछ नहीं चाहिए खुदा, बस तू ही तू चाहिए। भन्नुहोस्, कुछ नहीं कुछ नहीं कुछ नहीं, मलाई केही चाहिएन प्रभु, मलाई केही चाहिएन, मलाई केही चाहिएन प्रभु, तर तपाईँ येशू चाहियो, तपाईँ येशू चाहियो मलाई। भन्नुहोस्, येशू तपाईँ मलाई चाहियो। कुछ नहीं कुछ नहीं चाहिए खुदा, बस तू ही तू चाहिए, बस तू ही तू चाहिए, बस तू ही तू चाहिए। तपाईँको रिश्ता, तपाईँको नाता केवल परमेश्वरसँग तपाईँले बनाउनुहोस्, जसले तपाईँलाई कहिले त्याग्दैन। वर्षमा हरेक समस्यामा जसले साथ दिँदछ। खुदा, बस तू ही तू चाहिए, कुछ नहीं कुछ नहीं चाहिए खुदा, बस तू ही तू चाहिए, बस तू ही तू चाहिए, बस तू ही तू चाहिए। प्रभु तपाईँ येशू चाहियो हामीलाई, तपाईँ येशू चाहियो। हाम्रो जीवनमा तपाईँको खाँचो छ प्रभु, तपाईँ येशू चाहियो प्रभु। हामी थाकिसक्यौँ प्रभु, प्रभु हामी थाकिसक्यौँ प्रभु, हामी हारिसक्यौँ प्रभु। त्यो सङ्घर्षसँग लड्दा लड्दा प्रभु हामी थाकिसक्यौँ। हामी त्यो समस्याबाट प्रभु हामी जाँदा जाँदा प्रभु हामी थाकिसक्यौँ प्रभु। प्रभु हामी मान्छेको प्रभु हरेक त्यो धोका खाँदा खाँदा प्रभु हामी थाकिसक्यौँ प्रभु। प्रभु मान्छेसँग रिश्ता बनाउँदा प्रभु हामी थाकिसक्यौँ प्रभु।
प्रभु हामी तपाईँ येशूलाई प्रभु हाम्रो जीवनमा निम्ताउँदछौँ प्रभु। तपाईँको प्रभु हाम्रो जीवनमा खाँचो छ प्रभु। तपाईँ येशूको खाँचो छ हाम्रो जीवनमा। हामीलाई के चाहिएन प्रभु? प्रभु के चाहिएन प्रभु हाम्रो जीवनमा? केवल तपाईँ येशू हुनुहोस् हाम्रो जीवनमा। तपाईँ येशू हुनुहोस् प्रभु हाम्रो जीवनमा। प्रभु तपाईँ भए हामीलाई काफी छ प्रभु। तपाईँ येशू भए काफी छ प्रभु हाम्रो जीवनमा। प्रभु तपाईँ येशू भए काफी छ हाम्रो जीवनमा। हाम्रो कठिनाइ त्यो बाटोमा प्रभु, हाम्रो भिखमा प्रभु, हाम्रो दुःखमा प्रभु, हाम्रो एक्लोपनमा प्रभु साथ दिने तपाईँ येशू मात्र हुनुहुन्छ प्रभु। प्रभु अब हामीलाई तपाईँको खाँचो छ प्रभु। हाम्रो जीवन लाथालिङ्गै छ प्रभु। हाम्रो जीवन भत्केको छ प्रभु। प्रभु हामी धेरै टाढा आइसक्यौँ होला प्रभु। हामी धेरै भागिसक्यौँ प्रभु तपाईँदेखि प्रभु। तर प्रभु हामी तपाईँको नजिक आउन चाहन्छौँ प्रभु। अब हाम्रो जीवनलाई प्रभु तपाईँको अगाडि दिन चाहन्छु प्रभु। तपाईँ येशूलाई दिन चाहन्छु प्रभु। प्रभु तपाईँ येशू चाहियो प्रभु हामीलाई। हाम्रो जीवनमा तपाईँ येशू चाहियो।
अब तपाईँ लड्नुहोस् हामीसँग भएर।
हाम्रो समस्यामा तपाईँ येशू लड्नुहोस्। हाम्रो सङ्घर्षमा तपाईँ हिँड्नुहोस् हामीसँग। प्रभु तपाईँले हामीलाई उठाउनुहोस्। अब तपाईँले उठाउनुहोस्। हाम्रो मरेको भागलाई प्रभु तपाईँले बिताउनुहोस् प्रभु।
हाम्रो जीवनमा हरेक मरेको भागलाई तपाईँले उठाउनुहोस्। अब यो बेला प्रभु, यो आराधनामा प्रभु
तपाईँ येशूसँग केवल हामी बिन्ती गर्दछौँ प्रभु। हाम्रो अन्तस्करण हृदयबाट तपाईँ येशूलाई बिन्ती गर्दछौँ प्रभु। मलाई तपाईँ येशू चाहियो, हामीलाई तपाईँ येशू चाहियो।
बस तू ही तू चाहिए, बस तू ही तू चाहिए। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। प्रभु तपाईँ यीशुलाई धन्यवाद दिन्छु प्रभु। तपाईँ यीशुलाई धन्यवाद दिन्छु प्रभु। यो आराधनामा प्रभु हामी केवल प्रभु तपाईँ यीशुलाई हाम्रो जीवनमा निम्ताउँदछौँ। केवल तपाईँ यीशुसँग हामी रहन चाहन्छौँ। हाम्रो हरेक रिश्ता नाता तपाईँ यीशुसँग बनाउन चाहन्छौँ प्रभु। अब तपाईँले हामीलाई साथ दिनुहोस् प्रभु। तपाईँको साथ चाहिएको छ हाम्रो जीवनमा प्रभु। तपाईँ यीशुलाई धन्यवाद दिन्छु प्रभु। आजको समय, यो पल, यो क्षणमा प्रभु हामीले तपाईँलाई आराधना दिएको छौँ प्रभु। हामीले भक्ति साथ प्रभु हाम्रो हृदयबाट प्रभु हामी तपाईँलाई आराधना दिएको छौँ प्रभु। तपाईँले यो आराधनालाई तपाईँले ग्रहण गर्नुहोस्। हामीले बोलेको हरेक प्रभु शब्दलाई प्रभु तपाईँले स्वीकार्नुहोस् प्रभु। तपाईँ यीशुलाई धन्यवाद दिन्छु प्रभु। सारा आदर भक्ति प्रशंसा तपाईँ यीशुलाई, नासरत राजा येशू ख्रीष्टको नाममा, आमेन।